Welcome ma'am, क्यानएटनेपाल.कममा स्वागत छ।
Thank you so much.
जुन फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स, एम्बेसडर एपोइन्ट हुनुभएको छ यो काठमाडौँ गोर्खासको। How does it feel to be appointed as the ambassador of the Kathmandu Gorkhas?
Definitely feels great, किन भन्दा यो फर्स्ट इनिसिएटिभ राख्नुभएको छ काठमाडौँ गोर्खासले। Thank you so much to Kathmandu Gorkhas. यसरी आफ्नो भनौँ न एउटा इन्भल्भ भएर चाहिँ काम गर्ने मौका पाएको छु। I think यसले चाहिँ अलिकति भनौँ न भविष्यमा चाहिँ केही भनौँ न डिफ्रेन्ट कन्ट्रीको प्लेयर्सहरू आउनुभएको छ, उहाँबाट पनि केही सिक्ने मौका पाउँछु।
मेन्स लिग हुँदैछ, फर्स्ट सिजन क्यानले आयोजना गर्दै गरेको। अब अहिले अन्डर 19 टिम भर्खरै वर्ल्ड कप पुगेर आएको छ, निकै राम्रो खेल प्रदर्शन थियो धेरै खेलाडीको, अनि तपाईँहरूको पनि निकै प्रोग्रेस देखिरहेको छ। अब वुमेन्स लिगको अघि तपाईँले पोडियममा कुरा पनि गर्नुभयो, के छ अब क्यानले सहकार्य गर्ने कुरामा के हुँदैछ?
डेफिनेटली क्यानको तर्फबाट पनि एकदमै पोजिटिभ र राम्रो रेस्पोन्स आइरहेको छ, which is under 19ले पनि एकदमै राम्रो पनि गर्नुभएको छ र सँगसँगै मेन्स वुमेन्सले उत्तिकै राम्रो गर्दाखेरि जसरी अहिले जुन इनिसिएटिभ क्रिकेट एसोसिएसन अफ नेपालले जुन एनपिएलको यो ठुलो ह्युज भनौँ न एउटा क्रेज बसिसकेको एउटा क्रिकेट अफ फेस्टिभल भन्ने एउटा भनौँ न सबैजनाले सपोर्ट गरिदिनु भएको छ। इन फ्युचर वुमेन्सको पनि यतिकै भनौँ न इन फ्युचर चाहिँ एकदमै राम्रो हुनेछ र वुमेन्स एनपिएल पनि हुनेछ।
होपफुली नेक्स्ट इयरबाट वुमेन्स प्रिमियर लिग हामीले देख्न पाउँछौँ होला।
Hope for the best. अब पोजिटिभ चाहिँ राम्रो रेस्पोन्स राम्रो आएको छ, इन फ्युचर चाहिँ डेफिनेटली हुन्छ।
जुन अहिले यो एनपिएल क्यानको आयोजनामा हुँदैछ, योभन्दा पहिला प्राइभेट सेक्टर, प्राइभेट स्टेक होल्डर्सहरूको आयोजनामा हुन्थ्यो। क्यानले आफै आयोजना गर्दा र प्राइभेटले गर्दाखेरि के फरक पाउनु भएको छ?
यो बारेमा मलाई अलिकति थाहा भएन, तर जसरी अब आफ्नो आफ्नो पार्टमा चाहिँ राम्रो गर्नुभयो होला सायद। अब जसरी अब सबै सेक्टरबाट चाहिँ सायद राम्रो नै होला, तर अब क्रिकेट एसोसिएसन नेपालले जुन किसिमको अहिले जुन भनौँ न एउटा क्रिकेटिङ वाइज चाहिँ एकदमै अहिले भनौँ न एउटा नेपालमा वर्ल्ड वाइज चिनाउने एउटा जुन अहिले स्टार्ट भइरहेको छ, I think it's a very good example भन्नुपर्छ।
जसरी बिग नेमहरू आउने क्रम छ यसपालिको एनपिएलमा, तपाईँ चाहिँ कुन खेलाडीको गेम हेर्न चाहिँ मोस्टली एक्साइटेड हुनुहुन्छ?
म चाहिँ भन्नुपर्दा सबै बाहिरको जुनै पनि प्लेयर्सहरूसँग चाहिँ भनौँ न एउटा एक्साइटेड सबै छु, तर स्पेसली शिखर धवन चाहिँ अलिकति भनौँ न उहाँको गेम हेर्न चाहिँ एकदम एक्साइटेड छु।
शिखर धवनको गेम हेर्न एक्साइटेड हुनुहुन्छ। अनि काठमाडौँ गोर्खाजको एम्बेसडर अपोइन्टेड भइसकेपछि अब कसरी काठमाडौँ गोर्खाजलाई सपोर्ट गर्ने अनि प्रवर्धन गर्ने कुरामा तपाईँले ध्यान दिइराख्नु भएको छ?
अब हरेक सेक्टरबाट हुन्छ होइन, आफूले जति हरेक कुराबाट इन्भल्भ गर्न सकिन्छ, I will give my 100%.
Mostly धेरै फ्रेन्चाइजी ओनरहरूले सेलिब्रेटीहरूलाई ब्रान्ड एम्बेसडर अपोइन्ट गरिराख्दा काठमाडौँ गोर्खाजले केही फरक गरेर क्रिकेटरलाई नै क्रिकेट ब्याकग्राउन्डको लागि गरेको छ, एकदम राम्रो इनिसिएटिभ छ। Hopefully all the best for the future.
Thank you so much. Thank you. Giving such a wonderful opportunity to be part of Kathmandu Gorkhas, and I'm really looking forward to NPL. Raw it's a festival of cricket. NPL is जस्तो एउटा राम्रो प्लेटफर्म जसले गर्दा एउटा क्रेज बनिरहेको छ, which is great for cricket fans and we all the players. एकदमै एक्साइटेड छौँ र मेन्स वुमेन्सको एकदमै क्रिकेट अहिले एकदमै क्रेज भइरहेको छ, which is very good. अनि जसरी मेन्स टिमको एनपिएल भइरहेछ, इन फ्युचर वुमेन्स टिमको पनि एनपिएल होस् भन्ने चाहना र हुने पनि छ, किनभने क्यानबाट पनि एकदमै पोजिटिभ र राम्रो रेस्पोन्स पनि आइरहेको छ। एउटा ग्रेट र इन्ट्रेस्टिङ कुरा चाहिँ म काठमाडौँ गोर्खासँग चाहिँ काम गर्नु पाउँदा अथवा इन्भल्भ हुनु पाउँदा चाहिँ एकदमै ग्रेट फिल र मसँगै मलाई सिकाउनु हुने मेरो कोच बसन्त साई सर काठमाडौँ गोर्खासको कोच पनि हुनुहुन्छ र उहाँसँग काम गर्ने मौका पाउँदैछु र धेरै कुरा पनि सिक्नेछु यहाँदेखि। Once again thank you to our Kailash sir, thank you so much everyone, Kathmandu entire Kathmandu ग्रुपलाई thank you so much.